ल है, 12 घन्टाको यात्रापछि हामी चाहिँ सर्बिया आइपुग्यौँ। हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी। न्यू डे अनि न्यू भिडियो लिएर म चाहिँ आइसकेको छ। टक्क अहिले म कता छ भने सबैले तपाईँहरूलाई पनि थाहा छ, यो चाहिँ सर्बिया हो। टक्क अहिले घाम लागेर खतरा देखाएको छ टक्क। यता चाहिँ बिहान चाहिँ पुरै तुसारो परेको थियो, यस्तो चिसो भएको थियो बिहान चाहिँ, हावा नि चल्ने। अहिले चाहिँ घाम लागिसकेको छ। ठ्याक्क मेन रोड यहीँ छ, यहीँ अगाडिबाट। यहाँनिर घरहरू यस्तो छ, मेन रोड यहाँनिर छ। टक्क माथि देख्न सक्नुहुन्छ हाम्रो नेपालमा जस्तै पुरै डाँडा काँडा सर। ओ my God, तर नाइस देखाएको छ भ्यू चाहिँ, यस्तो त्यही नै हो। हामी चाहिँ कति 3 दिनमा आइपुग्यो। कति घन्टा, 10 घन्टा इन्डियामा वेटिङ, त्यसपछि यता टर्कीमा कति घन्टा, 24 घन्टा, 34 घन्टा वेटिङ, अनि त्यसपछि कति डेढ 3 घन्टा, 3 7 10 घन्टाको प्लेनको यात्रा, तिन दिनको यात्रापछि चाहिँ बल्ल हामी हिजो बेलुका आइपुगेको। यहाँ चाहिँ एयरपोर्टबाट चाहिँ यहाँ लगभग 2 घन्टा लाग्ने रहेछ यो ठाउँमा आइपुग्न चाहिँ। सो त्यही नै हो, मैले चाहिँ सिम निकाल्न पाएको छैन, घरमा फोन गर्न पाएको छैन, तर मैले एयरपोर्टमा जाने बित्तिकै उता सबैलाई घरमा चाहिँ खबर गरिदिइसकेको छ। सो त्यही नै हो, म चाहिँ सेफली आइपुग्यो, ठिकै छ अहिलेसम्म चाहिँ हेर्दाखेरि ठाउँ पनि ठिकै छ, काम पनि ठिकै छ, काम पनि ठिकै हुन्छ भन्ने आशा छ। अब यही यो पाइप, लबरको पाइपको भन्ने सुने हो, उताबाट पनि त्यही आएको, फ्याक्ट्रीमा आएको हामी चाहिँ। सो त्यही नै हो, त्यति हार्ड त छैन भन्नुभएको छ के अरे। अरू पुरानो दाइहरूले पनि, नेपालीहरू पनि हुनुहुन्छ, 17 18 19जना जति पहिलाको, अहिलेको 10जना छ, 11जना आएको, एकजना दाइलाई उता लानुभयो अर्को ठाउँमा। सो त्यही नै हो गाइस, रमाइलो छ। आज चाहिँ हाम्रो मेडिकल छ, सो मेडिकलमा जानेछ हामी अहिले एकछिनमा। हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मगर दाइहरू नै हुनुहुन्छ, कति 6-7जना हुनुहुन्छ। ल टक्क हामी चाहिँ अब मेडिकल गर्नको लागि यहाँ बस्दैछ, पर्खिँदैछ हामी चाहिँ यहाँनिर चाहिँ। अहिले ट्याक्क कति बज्यो, 8 साढे हुन लाग्यो। नेपालको चाहिँ अहिले ठ्याक्कै 12 बजेर 14 मिनट गएछ अहिले चाहिँ। यहाँ छ हाम्रो टोलीहरू, यता छ नि घर चाहिँ दामी दामी छ, ठिक्क ठिक्कको। यो चाहिँ टक्क धनीमनीको घर हो। यता चाहिँ छ हाम्रो गरिबहरूको घर चाहिँ यता छ। हामी चाहिँ ठ्याक्क कम्पनीको कम्पाउन्डभित्र, सो सेफ्टी चाहिँ एकदम खतरा रहेछ। सो त्यही नै हो, पुरा भार लगाएर। हाम्रो कम्पनी चाहिँ यहाँ छ, पेस्टन। यो कम्पनी चाहिँ ठुलो रहेछ। सो त्यही नै हो, यो पेस्टन कम्पनी। सो टिकट चाहिँ हामीलाई छुट्याइसकेको छ। काम चाहिँ सायद भोलिदेखि हुन्छ होला। आज हाम्रो मेडिकल, त्यसपछि भोलिदेखि लगाउँछ होला सायद। हेरौँ अब के के हुन्छ। युरोप युरोप भनेर आइयो, यस्तो छ। ठिकै छ, not bad त्यति साह्रो पनि, साह्रै सहर बजार पनि होइन, साह्रै गाउँमा पनि होइन, ठिक्कमा। मेन रोड यहीँ छ आयो है। यहाँनिर यता यता घर छ, यता कम्पनी छ, पुरै यो कम्पनीभित्र राखेको छ हामीलाई चाहिँ। सेफ्टी चाहिँ सेफ्टी नै छ जे होस्। यता चाहिँ पुरै डिजाइन एउटै डिजाइनको हुँदो रहेछ। यता चाहिँ हिउँ पर्छ बेसरी हाम्रो नि, यता हिउँ पर्ने एरियामा त छुट्टै हुन्छ नि त, एउटै तरिकाको। सो यहाँ पनि पुरै हिउँ पर्ने एरिया रहेछ, त्यही भएर एउटै डिजाइनको घरहरू पनि। सो त्यही नै हो, हामी चाहिँ अब मेडिकल गर्न जानको लागि यहाँ बस्दैछौँ हामी। 8 बजेपछि भनेको थियो, तर हामी चाहिँ अलिक छिटै अब सुरुमा नयाँमा रेडी भएर बसेको छ हामी चाहिँ। अहिले नेपालमा 12:30 भनेपछि 12:28 भयो नेपालमा चाहिँ अहिले। ठ्याक्कै 5 घन्टाको फरक हुने रहेछ नेपाल र यहाँ चाहिँ।
सो हामी चाहिँ जाने अब भनेको ड्रेस ल्याएको छ के अरे।
यस्तो छ। तर कम्पनी सायद पेस्टन कम्पनी।
हामीलाई चाहिँ लुगा ल्याइदिएछ कम्पनीको ड्रेस, टक्क अब लाउने अनि
ल हामीलाई चाहिँ कम्पनी लुगा दिइसक्यो टक्क। पेस्टन कम्पनीले टक्क ड्रेस अप यस्ता पेस्टन 8.5 लाखको ड्रेस यही हो। यता पनि अरू लिँदैछ। हाम्रो रुम यही हो, यस्तो छ युरोपको बसाइ पेस्टन कम्पनी। टक्क जुत्ता फेरि नाइस छ है, दामी छ। टक्क लगाएर म कस्तो देख्छु म देखाउँछु त्यो। लाउनु पऱ्यो अब लुगा, यसो चेक गर्नु पऱ्यो। मेडिकल जाउँ भनेर रेडी भएको, लुगै चेन्ज गर्नु पऱ्यो र जानुपर्छ क्यारे। ड्रेसलाई टक्क मेडिकल गर्न पढिसकेको छ। गयो, मलाई यस्तो देखेको छ, यस्तो देखेको। ल है लाग्यो टोलीहरू गम्किएर। हाम्रो ड्रेस चाहिँ यस्तो छ, कस्तो देखाएको छ यार, मलाई हेर्नु मन लाग्यो। कुला हाले हाले दाजु नमुन्टो नाकुकी। नाकुकी एकदम खतरा डाङ्गनी। अब त कम्पनी चाहिँ यही हो, पिस्टन कम्पनी। यता चाहिँ टक्क छ, नाइस देखाएको छ अहिलेको भ्यू चाहिँ। ओ my God. हामी चाहिँ मेडिकल गर्न अब हिँडेको, यहाँ त डक्टर आइसक्यो अरे। ए के अरे कम्पनीभित्रै मेडिकल हुन्छ जस्तो लाग्यो, ड्रेस सेस लगाएर। हामी चाहिँ यतैबाट आयो जस्तो लाग्यो। कस्तो दामी च्याट्ट परेको घर यार, ओहो नाइस तरिकाको छ त। ल है मेडिकल गरेर नि सकियो। यहीँ रहेछ मेडिकल गर्ने ठाउँ चाहिँ। हाम्रो टोली मेडिकल गरेर यता छ टक्क। हो युके जस्तै छ त घरहरू त। आमै है दाजु, युके यहाँ छ माल त। कुटी शैली।
खै कुटले छैन अब।
बाई हाम्रो डक्टर टक्क 1600 हाले।
बाई। खै
हेर्ने त।
कुटी अलिअलि हो।
ओ 200 छैन?
700, 7, 8,
400, 600, 800, 10, 11, 12, 13, 14, 15, 1600।
12, 13, 14, 15, 1600 200।
ल है सर्बियाको सहर हेरौँ है। सर्लक्क नाइस छ तर युकेतिर लन्डनतिर घर जस्तो छ। एक ल है हामी चाहिँ टक्क मेडिकल गरेर आएर खाजा खाएर आएको यहाँनिर। खाजा भने नि खाना भने नि यहाँको त्यही रहेछ, त्यो डोनट हाम्रो त्यो ब्रेड गरे ब्रेड जस्तै सेम त्यही हो ब्रेडै। हजुर
पाकुले छ नि।
त्यस्तो दिने रहेछ खाना चाहिँ नपाउने, आफैले पकाएर खाँदा मात्रै। अब भोलिदेखि हामी चाहिँ हिजो अस्ति 4-5 दिन भइसक्यो खाना चाहिँ खाएकै छैन, मुखमा परेको छैन। त्यस्तो यहाँ आएर दिनु त दियो तर त्यस्तो त्यस्तो दिँदो रहेछ। यहाँ आएर थाहा भएको यहाँ खाना खाँदैन यहाँको मान्छेले। सर्लक्क यस्तो छ कम्पनी चाहिँ ठुलो छ वेस्टर्न। टोली यता छ। हामी एक थाल भात खानेलाई त्यो होइन दाजु कला कहाँ कहाँ थाल ज्या छ कला
जेना जेना चाहिँ
टुना ल्याएर छ नि त। ठुलो रहेछ,
ल यता चाहिँ खाजा भने नि खाना भने नि भात भने नि यही रहेछ, यही पाउने रहेछ कम्पनी दिने नि यही यही खाँदै बस्दै अब।
ठुलो रहेछ कम्पनी चाहिँ। हाम्रो काम गर्ने चाहिँ यहाँनिर म र त्यो अर्को दाइको दुईजना दाइको चाहिँ त्यहाँनिर यताबाट ल्याइला।
दिन रात त्यो एकैछिन।
सो हाम्रो कम्पनी चाहिँ यही हो, वेस्टर्न कम्पनी। आज चाहिँ हामीले काम गर्यो, 2-3 घन्टा गऱ्यो आज, यसो चेक मात्रै। अब भोलि 5 बजे उठेर 6 बजेदेखि स्टार्ट, बेलुका 6 बजेसम्म काम हुन्छ हाम्रो चाहिँ। सो त्यही नै हो, के गर्नु अब, जे जस्तो भयो भने गर्नै पऱ्यो। सो त्यही नै आजलाई bye bye, love you, miss you सबैलाई।